चिरांङ जिल्ला अन्तर्गत आमगुरीमा गोर्खा उन्नयन परिषदका अध्यक्ष प्रेम तामाङले आमगुरी गोर्खा समाजका लागि गोर्खा सुधारक समिति दुर्गा मल्ल भवनमा 6 लाख रुपैयाँको लगावतमा बाउन्डरी वालको शिलान्यास उद्घाटन गरेका छन्। उक्त शिलान्यास कार्यक्रममा गोर्खा उन्नयन परिषदका उपाध्यक्ष राम दाहाल, सदस्य बलबहादुर ठकुरी, बीटीआर सीएसबी मेम्बर करण छेत्री, मण्डल बीजेपी सभापति सतीश बसुमतारी, चिरांङ जिल्ला बीजेपी सचिव सुकुमार ब्रह्म, चिरांङ जिल्ला आक्सु सभापति मूल सचिव, हिमाली आञ्चलिक आक्सु सभापति मूल सचिव लगायत समाजकर्मी शिक्षक गोलक चन्द्र बसुमतारीको उपस्थिति रहेको थियो।
गोर्खाली महानुभावगण, गोर्खा उन्नयन परिषद असम सरकार तर्फबाट 2023 र 24 वर्षको वित्तीय पुँजीद्वारा हामीले यस भेगको गोर्खाहरूको निम्ति तपाईँहरूले जुन चाहिँ एउटा आवेदन चढाउनु भएको थियो र विशेष गरेर हाम्रो
त्यसैगरी शिक्षक समाजकर्मीहरू प्रियराज शर्मा, देव उपाध्याय, विनोद कार्की, भानु शर्मा, दिलीप बस्नेत, शिक्षक गोलक बहादुर छेत्री, खडक पाठक आदि धेरै महिला, पुरुष, युवा जमात र गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो।
आज हामी यो प्रेम तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो जुन गोर्खा डेभलपमेन्ट काउन्सिलबाट हामीलाई यो वाल बाउन्ड्री गराइदिनु भयो, त्यसमा अति नै खुसी छौँ र आउँदो समयमा पनि हाम्रो एउटा केही उन्नति बढेर जाओस् र हाम्रो केही एउटा गोर्खाहरूको लागि हाम्रो गोर्खा महिला होस्, युवाहरू होस्, आउने पिँढीहरूलाई पनि हाम्रो केही एउटा सुविधा र शिक्षाको बाटो पनि अघि बढोस् भन्न यही आदर्श चाहन्छु।
जीडीसी अध्यक्ष प्रेम तामाङलाई सोधिएको प्रश्नको उत्तरमा वर्ष 2022-23 हाई स्कुल शिक्षान्त परीक्षा र उच्चतर माध्यमिक परीक्षाका बीपीएल छात्र छात्राहरूको विषयमा केही सान्त्वना पनि दिएका थिए।
हेर्नु, त्यसमा मैले एउटा टेक्निकल सुविधाहरू के देख्यो भन्दाखेरि हामीले विभिन्न समयहरूमा सोसियल मिडियामा वा विभिन्न पोर्टल मार्फत हामीले वेब पोर्टल मार्फत हामीले भनेको थियौँ। त्यो हामीले जतिखेर विभिन्न कामहरूको साथसाथमा जतिखेर बहुत लेट भयो, जतिखेर भयो हामीले खबर लगायौँ। त्यहाँ के छ भन्दाखेरि बीपीएल स्टुडेन्ट जो भनाइगएको थियो त्यसमा के छ बीपीएल स्टुडेन्टको मेरिट बीपीएल स्टुडेन्ट भन्दाखेरि अब बहुत हाम्रो भाइ बहिनीहरूले के गरेछ भन्दाखेरि आवेदन चढाउनु भयो, त्यसमा 35%, 37%, 41% यी खालको पर्सेन्टेज भएको भाइहरूले पनि आवेदन चढाउनु भएछ। अब लिमिट मात्रामा हामीले 800 हाम्रो स्टुडेन्टहरूलाई वान टाइम फाइनेन्सियल एसिस्टेन्ट दिने भन्ने खालको कुरा छ। त्यसमा के छ भने डाइरेक्टरसँग हाम्रो बातचित भइरहेको छ, विभागीय मन्त्री पीयुष हजारिकासँग बात भइरहेको छ। के छ भन्दाखेरि त्यहाँ हामीले मेरिट जुन चाहिँ शब्द प्रयोग भएको छ त्यहाँ 35% वा 38% स्टुडेन्टलाई त हामी मेरिट लिस्टमा हाल्नु सकिँदैन। त्यसलाई कसरी अब पोर स्टुडेन्ट भनेर हामी हाल्नु सकिन्छ, किनकि अब पोर स्टुडेन्टहरूको ज्यादातर के पर्सेन्टेज पनि त अलिकति यताउति भएकै हुन्छ। अब कुन चाहिँ चिजहरूलाई गरौँ, त्यसको लागि अलिकति अप्ठ्यारो भएको हो। र म तपाईँहरूलाई यस मिडिया मार्फत भन्न चाहन्छु, जसले जसले एप्लाई गर्नुभएको छ सबैलाई कसरी पाउन सकिन्छ त्यसको लागि जुन चाहिँ व्यवस्था गर्नुको लागि चाहिँ अलिकति देरी भएको छ। र सायदै मलाई लाग्छ यो अगस्त होइन सेप्टेम्बर महिनाको भित्रमा सबैले पाउँछ। अलिक लेट भएको लागि चाहिँ म भाइ बहिनीहरूलाई त्यो भन्नु चाहन्छु, अलिकति धैर्य राख्नुहोस्। त्यो टेक्निकली असुविधा त्यो थियो, भाइ बहिनीहरूले मेरिट लिस्टमा अत्यन्त 55, 60 यो बा 70 त्यो क्याटेगोरीको हाम्रो पर्सेन्टेज भएको भाइहरूले आवेदन चढाउँदाखेरि राम्रो हुने थियो। अब के छ नाइनमा पढिरहने भाइले पनि आवेदन चढाइदिएको थियो, अब मास्टर डिग्री गर्नेले पनि आवेदन चढाइदिएको थियो। त्यो काउन्सिलिङ स्क्रुटिनी गर्नुको लागि अलिक असुविधा भयो। डिपार्टमेन्टले पनि बारम्बार त्यो रिभ्यू मिटिङहरू गरेर यताउति गरेको लागि, तर पनि हामीले जसले जसले अब आवेदन चढाएको छ उनीहरूले निश्चय नै पाउँछ।
उनले उक्त शिलान्यास सभामा धेरै ठाउँमा उपयुक्त र गोर्खा जनताहरूको उपयोगी बारे ठाउँ ठाउँबाट आवेदन आएमा मात्रै काम गर्ने प्रतिबद्धता जाहेर गरेका छन्।
एमसिएलले दिनु सक्छ, एमसिएलले दिन्छ, जुन जग्गा एमएलए दिन्छ त्यहाँ एमएलए दिन्छ, जो जग्गामा तपाईँ एमपीले स्किम दिन्छ एमपीले जहाँ दिनु सक्दैन त्यहाँ गोर्खा डेभलपमेन्ट काउन्सिलले गोर्खा औद्योगिक अञ्चलहरूमा हामी काम गरेर जानेछौँ। र आउँदो दिनहरूमा आवेदन चढाउनुहोस्। आवेदन चढाउँदै पर्याय क्रममा जसले पहिला आवेदन चढाउँछ त्यसलाई फास्ट प्रायोरिटी राखेर हामी असमको अरू अरू जिल्लाहरू जस्तै चिराङमा जेहेतु हाम्रो गोर्खा समुदायहरू धेरै मात्रामा बसोबास गर्छ र हामी निश्चय नै चाहन्छौँ जो अरू अरू जिल्ला जस्तै हामी चिराङवासी गोर्खा समाजलाई पनि उपहारको रूपमा गोर्खा डेभलपमेन्ट काउन्सिल तर्फबाट हामीले सेवा गर्ने मौका पाऊँ, त्यो हामी पनि चाहन्छौँ।
आचलते कामहरू गरेको छैन, जुन जग्गामा केही स्किम पनि पुगेको छैन त्यो जग्गाहरूमा हामीले ध्यान गरेर विभिन्न जिल्लाहरू जस्तै आज चिराङ जिल्लाको यस आमगुडी भेगका गोर्खा जनमानसले धन्यवाद दिनुपर्छ जे रोड साइडमा यत्रो करिबन एक बिघाभन्दा धेरै जमिनलाई संरक्षण गरेर हाम्रो पुर्खाले राखेको थिए र यी खालको जमिनहरूलाई हामी कसरी संरक्षण गर्न सकिन्छ त्यसको लागि आज बाउन्ड्री वाल दिनेको व्यवस्था गरेको छ। कोइलामैला, आमटेङ्गा, त्यस्तो प्रकारले मालीभित्ता यी अञ्चलहरूमा आजसम्ममा गोर्खा डेभलपमेन्ट काउन्सिललाई विशेष उहाँको समाजले वा हाम्रो गोर्खा समाजले कुनै खालको आवेदन चढाएको छैन र जसले जसले आवेदन चढाउँछ त्यसलाई पर्यायक्रमले दिया जाइन्छ। यसको पछि हाम्रो टार्गेट छ शान्तिपुरमा। शान्तिपुरमा जेहेतु हाम्रो एक्स युजिपीको भाइहरूलाई संस्थापन दिनुपर्छ, त्यसको लागि खुकुरी उद्योग निर्माण केन्द्रको लागि आउने वर्षको जुन चाहिँ स्किममा फर्स्ट प्रायोरिटीमा हामी काम गर्नेवाला छौँ।
अन्तमा उक्त सभामा हिमाली आञ्चलिक सभापति मूल सचिवले आक्सु आञ्चलिक कार्यालय कोइला मोइलामा पनि बाउन्डरी वालको आवेदन चढाएको सूचना बताएका छन्।
सरकारतर्फबाट 2023 र 24 वर्षको वित्तीय पुँजीद्वारा हामीले यस भेगको गोर्खाहरूको निम्ति तपाईँहरूले जुन चाहिँ एउटा आवेदन चढाउनु भएको थियो र विशेष गरेर हाम्रो प्रियराज शर्मा दाजुहरू गएर गुवाहाटीमा र।
चिराङबाट सुरज उदार तिमसिनाको report, the North East Time.